अहिले अब हामी यो गठबन्धनको संस्कृति अन्तर्गत सिटको बाँडफाँड गरेर हामी गइराखेका छौँ। पहिला जसपा हामीसँग थियो, नेपाली काङ्ग्रेसले उदारताका साथ प्रस्तुत भएकै हो। त्यसका बावजुद उहाँहरूले फेरि यो गठबन्धन छोडेर जानुभयो, उहाँहरूको आफ्नो निर्णय हो। त्यसबारेमा हामी धेरै टिक्का टिप्पणी गर्न चाहँदैनौँ। नेपाली जनताले त्यसको चाहिँ लेखाजोखा गर्ने नै छ। अहिले हामीसँग तालमेल गर्न लोसपा जोडिनु भएको छ। अरू चार दल यथावत नै रहेको अवस्था छ। नेपाली काङ्ग्रेस पार्टीले उदारताका साथ यो गठबन्धनको सिट बाँडफाँडमा हामीले भाग लियौँ। त्यस अन्तर्गत नेपाली काङ्ग्रेसले 91 सिटमा यो प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएको छ भने माओवादी केन्द्रले 47, एकीकृत समाजवादीले 20 र लोसपाले 7, जनमोर्चाले 2 स्थानमा उम्मेदवारी दिएको चाहिँ अवस्था छ। अब यो गठबन्धनको कारणले सिट सङ्ख्या कम हुँदाखेरि अवश्य पनि सम्बोधन गर्न कठिनाई भएकै थियो। त्यसका बावजुद मलाई लाग्दछ यो गठबन्धनको मूल लक्ष्य भनेको यो संविधानको रक्षा, स्थायित्व र समृद्धि, त्यो नै यो गठबन्धन दलहरूले नारा तय गरेको छन्। त्यसका लागि जुन व्यक्तिगत आकाङ्क्षाहरूलाई पन्छ्याएर परिणाम केन्द्रित भएर चाहिँ पार्टी चाहिँ अगाडि बढेको छ। कति ज्यादा सिटमा उम्मेदवार दिने भन्दा पनि कति ज्यादा सिटमा निर्वाचन जित्ने त्यो लक्ष्य हामीले राखेका छौँ र हामीले यथेष्ट सङ्ख्यामा, हामीले ठुलो सङ्ख्यामा हाम्रो पार्टीको तर्फबाट उम्मेदवारहरूले विजय प्राप्त गर्छन् भन्ने कुरामा दुई मत छैन।